15 वर्ष होला नि फेरि।
कति वर्ष लाग्नुभयो भीम दाइ?
भयो 2 वर्ष।
अनि बर्थडे मनाउँदा कस्तो लागिरह?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिन आग्रह गर्छु। सज्जन वृन्द सम्पूर्णलाई।
Lighter, lighter.
यो हाम्रो केक
यो भीम दाइ, हामी यस्तै त हो नि ब्रो।
यो मोबाइल
भान्जाले छोरी यता त खेल्दै आयो के भन्छ।
लाइटर, लाइटर।
लाइटर खै त होइन, ठिक छ,
छोपेर फुटाउनु न।
केही फरक पर्दैन।
हाम्रो लाइटर खै त?
त्यो मोबाइल अलि पछाडि सार्नु न है।
भीम दाइ यता यता स्माइल।
कृपया एउटा लाइटर ल्याइदिनु आग्रह गर्छु। लाइटर।
लाइटर पनि नभएको केही आयो बिहान भए मैले ल्याउँथेँ नि।
हो र, कहाँबाट नि भीम दाइ? भीम दाइ यता हेरेर स्माइल।
भिन्दै, तपाईँको हातमा खुकुरी हो त्यो?
के गर्ने हो अब भीम दाइले?
आज सामाजिक अभियन्ता रञ्जिता गुरुङको अभियानद्वारा निर्माण गरेको भीम बिकको घर हस्तान्तरण उहाँको जन्मोत्सवमा हामी आज मनाउन गइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे लास्टमा भनिदिनु हुन आग्रह गर्छु।
Birthday to you.
आजका विशिष्ट अतिथि सपन श्रेष्ठले बर्थडे मनाउन।
लाइटर अलिक ठुलो पार्नु न।
धन्यवाद। आजको विशेष यो जन्मदिन। आजका प्रमुख अतिथिलाई भीमदालाई केक काटेर खुवाइदिन आग्रह गर्छु। ल।
एउटा।
यसलाई हटाइदिनु, यो काट्नु।
ल, त्यो हटाउनु अब। अनि त्यो 51ले यो त चलाउँदै चलाउनु भएन त।
यो 51 जलाउँछ त्यहाँ। बहिनी, त्यो लाइटर।
यसरी गरिदिने।
उहाँको आमाले भीमदालाई आज टिका लगाएर जन्मोत्सव मनाइरहनु भएको छ।
दिनु त।
ल जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले उहाँलाई बधाई दिउँ।
पैसा पाउँछन् स्योर हो, पैसा पायो क्या आमाबाट।
अर्को साल बिहा खाने हो।
बिहे कहिले हानी भीम दाइ?
जन्ती जाने हो। घोडामा चढेर।
आयो पैसा आयो भीम दाइलाई।
यो हाल्नुहोस् ल।
अग्लोले त भेटेन भने हामी हुँदैन के भेट्ने।
ठुलो बनायो भने बल्छ। यो चाहिँ आफै निभोस् है, यो नमार्नु होला है। फुकेर मार्ने चलन छ, त्यो राम्रो होइन।
भीमदाइले फुक्छन् एकछिनमा।
होइन, फुकेर मार्ने चाहिँ राम्रो होइन।
फेरि पैसा आयो भीम दाइलाई।
हराउला है भीम दाइ।
ओ।
यताबाट साइडबाट। त्यसरी होइन, यसरी नै काट्दैन। ल बुवा आमालाई हातले निकालेर बुवा आमालाई खुवाइदिनु।
बुवालाई खुवाइदिनु, हातले खुवाइदिनुपर्छ।
ल बुवालाई
चक्कु साइड
आ गर्नु।
आमालाई
आमा।
ल
अब छोरालाई, त्यही छोरालाई खुवाइदिनु।
छोरालाई खुवाइदिनु।
ल गालामा पनि दलिदिनु न कहिले त।
अब यसरी गालामा तर्नुपर्छ क्या, हिँड्छ देख्छ।
मोना घिमिरेज्यू हुनाले कार्यक्रम अलि अन्त अन्ततिर हामी आइसकेका छौँ र योभन्दा पहिले भीमबिक घर निर्माणको अभियानमा के कस्ता अप्ठ्याराहरू, बाधा व्यवधानहरू आए, के कति खर्चहरू उठे, को को व्यक्तिहरू कहाँ कहाँबाट सहयोगहरू आए र उहाँले आफ्नो हजुरआमा र हजुरबाको सम्झनामा के सहयोग गर्नुभयो, या आफ्ना सम्पूर्ण भनाइहरू राखिदिनु हुन म भीमबिक घर अभियानका संयोजक रञ्जिता गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम निशानजीलाई धन्यवाद। आजको प्रमुख अतिथिज्यू, हाम्रो यस वडाका वडा अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, पत्रकार साथीहरू र टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैजनामा म रञ्जिता गुरुङको तर्फबाट यहाँहरूलाई सबैजनालाई नमस्कार। हामीले चाहिँ विगत आजभन्दा 7 महिना अगाडि चाहिँ भिमबहादुर विकलाई भेट्न चाहिँ हर्दीमा फर्स्ट टाइम म आएको थिएँ। योभन्दा अगाडि मैले चितवनको दिदीभाइ हुनुहुन्छ, जो 60 वर्षको दिदीभाइ जङ्गलमा दाउरा खोजेर आफ्नो गुजारा चलाइरहनु भएको थियो। उहाँहरूकै घर निर्माण गर्ने अभियानमा म थिएँ। त्यही सिलसिलामा मैले फिल्मी पार्टी मिडियाको भाइ सागर ढुङ्गाना र बहिनी अनिता शाहलाई भेटेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भने, एकजना हर्दीमा एकजना 50 वर्षको एकजना अशक्त दाई हुनुहुन्छ भिमबहादुर विक, जो देवघाटमा मागेर आफ्नो बुवा र आमा 80 वर्षको आमा र बुवालाई पालिरहनु भएको छ। एकचोटि हजुरहरू पनि त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ। यदि त्यस्तो तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस् भन्नुभयो हाम्रो अनिता शाह बहिनीले। त्यसपछि हामी चाहिँ हाम्रो टिम छौँ, हामी 5 जनाको टिम छौँ। सर्वप्रथम म विकासजीलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ निरन्तर मलाई हरेक मेरो अभियानहरूमा एकदमै सहयोग गर्दै आइरहनु भएको छ र यो भीम विक दाईको घर निर्माणमा पनि मलाई एकदमै विकासजीले आफ्नो दिन रात अहोरात्र आफ्नो कामलाई छोडेर पनि हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँले पनि। र अर्को हाम्रो सागर ढुङ्गाना हुनुहुन्छ, जुन फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना र हाम्रो बहिनी अनिता शाह हुनुहुन्छ फिल्मी पार्टी मिडियाबाट। उहाँले पनि निरन्तर हामीलाई हाम्रो जुन मेरो प्रोजेक्टहरूमा चाहिँ निरन्तर एकदमै सहयोग गर्दै आइरहनु भएको छ। साथै हाम्रो निशान थापाजी हुनुहुन्छ, जो निशान थापाजी चाहिँ पर्दा पछाडि रहेर पनि एकदमै मलाई फुल सपोर्ट गरिरहनु भएको छ। सायद उहाँको साथ, उहाँको सहयोगले नै म आज यहाँ तपाईँहरूको अगाडि भिमबहादुर जुन 50 वर्षीय अशक्त भिमबहादुर विकलाई चाहिँ यो घर निर्माण गर्न सायद मेरो भन्दा पनि एकदमै ठुलो then चाहिँ मैले निशान थापाजीलाई दिन चाहन्छु। सायद उहाँको कारणले गर्दा आज यो घर एकदमै चाँडो भन्दा पनि केही समय ढिला भएर पनि हामी अझै केही समय ढिला हुन्थ्यौँ होला सायद, किनकि आर्थिक रूपले हामी एकदमै पछाडि थियौँ र पनि उहाँले यति फुल सपोर्ट गर्नुभयो, सायद त्यसकै नतिजा आज भिमबहादुरको घर हजुरहरू सबैजनाले देखिरहनु भएको छ। र साथै हामीले चाहिँ 7 महिना अगाडि भिमबहादुरजीको घर चाहिँ हामीले असारको मसान्तसम्म र असारको पहिलो हप्तासम्म हामीले उहाँलाई घर हस्तान्तरण गर्ने भनेर हामीले जो कुरा भएको थियो। तर त्यो गर्नलाई चाहिँ हामीलाई कतिपय कुराहरू हामीलाई मौसमले पनि साथ दिएन। भिमबहादुरको घर आउने बाटो जुन हर्दीको बाटो हजुरहरूले पनि देखिरहनु भएको होला, त्यो बाटो चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गइरहेको थियो। त्यो कुरा अहिले वडा अध्यक्षले पनि हजुरहरूलाई अवगत गराउनुहुन्छ होला। र त्यो बाटो बन्द भएको कारणले गर्दा हामीलाई सामान ढुवानी ओसार पोसार गर्नलाई एकदमै समस्या भएको थियो। र हामी केही समय हामीले असार र साउन त हामीले टोटलै कामलाई स्टप गरेर नै बन्द गरेर नै काम सुचारू गर्न सकेनौँ त्यो टाइममा मौसमले साथ नदिएको कारणले गर्दा। र हामीले चाहिँ वैकल्पिक बाटोको लागि हामीले जुन अहिले कालीगण्डकी पुल देवघाटको बाटो हजुरहरू हिँडेर आइरहनु भएको बाटो जुन देख्नुभयो, त्यो ठाउँबाट चाहिँ हामीलाई यहाँ आउनको लागि चाहिँ कम्तीमा पनि 30 मिनट आधी घन्टाको टाइमिङ लाग्छ। त्यो टाइममा चाहिँ हामीले यो यति सबै घरहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ मान्छेलाई लगाएर कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बनाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गऱ्यौँ होला पनि, किनकि 2 महिना हामी स्टप भएर पनि रोक्यौँ र 25 दिनमा चाहिँ हामीले घर कम्प्लिट गऱ्यौँ।
हामीलाई यति गाह्रो थियो हर्दीमा आएर यो काम हामीलाई यसरी बोकाएर सामान सबै काठमाडौँदेखि हामी आउने जाने यति समस्या थियो। र आर्थिक रूपमा पनि जति सोचेको थियौँ, जतिले हामीलाई सहयोग गर्छु माया गर्छु भन्नुभएको थियो, त्यो सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। र पनि हामी बिचमा कतै कता अल्मलियौँ र हामी अब आर्थिक नभएपछि अलिकति समस्या हुन्छ, हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पनि हामीलाई च्यालेन्ज थियो। र धेरैजनाले हामीलाई सोध्नुहुन्थ्यो भीमबहादुरको घर कहिले बन्छ कहिले बन्छ, खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भीमबहादुरलाई प्रयोग गर्नुभएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो हामीलाई। कतिजनालाई हामीले त भन्दा भन्दै पनि हामी थाकिसकेका हुन्थ्यौँ। एक त हामीलाई घर बनाउने त्यो च्यालेन्ज त आफ्नो ठाउँमा थिँदै थियो र पनि नराम्रो टिक्का टिप्पणी गर्नेहरू, हामीलाई नराम्रो भन्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू यहाँसम्म गर्नुहुन्थ्यो। मेरो पर्सनल आइडीमा यति तथा न मुख छाडेर म्यासेज गर्नुहुन्थ्यो, भीमबहादुरलाई युज गरिस्, भीमबहादुरको केदेखि लिएर नराम्रो नराम्रो फेक आइडीहरू खोलेर पनि मलाई म्यासेज गर्नुहुन्थ्यो। मेरो कमेन्ट, मेरो फेसबुकमा मैले आफ्नो व्यक्तिगत फोटो राखेँ भने पनि उहाँले भीमबहादुरको कुरालाई जोडेर मलाई कमेन्ट गर्नुहुन्थ्यो र त्यो कमेन्ट हेर्दिनँ भन्दा पनि नहेरी बस्न पनि नसकिने, हेर्छु भन्दा पनि आफूलाई त्यो कुराले यति नर्भस बनाउँथ्यो, कस्तो ठाउँमा मैले हात हालेछु, किन हाम्रो समाजले नबुझेको होला, कि हामीलाई भीमबहादुरलाई प्रयोग गरेर हामीलाई आम्दानीको स्रोत बनाएकै हो त भन्ने कुराहरूले पनि मलाई धेरै कुराहरूले पोलिरहेको हुन्थ्यो। र बढ्दै जाँदाखेरि धेरै दुःख अप्ठ्यारोहरू त आफ्नो ठाउँमा छँदैछ, सायद सबै कुरा मेरो साथीहरूले पनि भनिसक्नुभयो। र अहिलेसम्म अलराउन्ड हामीले घर चाहिँ टोटल खर्च र त्यसपछि अहिलेसम्म उठेको सहयोग रकमहरू पनि हामीले सबै कुराहरू लेखेर लिएर आएका छौँ होइन। र भीमबहादुर दाइको पनि अब बिचमा चाहिँ अलिकति हामीलाई के भइरहेको थियो भने अब कतिजनाले चाहिँ के भन्नुहुन्थ्यो भने भीमबहादुर विकले चाहिँ देवघाटमा मागेर चाहिँ घर बनाएको हो कि भन्ने खालको कुराहरू पनि थियो। अनि कति अहिले कहिलेकाहीँ मिडियाहरू आउँदाखेरि आमा बुवाहरूले पनि त्यस्तै खालको कुराहरू चाहिँ नबुझेर गरिदिनुहुन्थ्यो। अब आमा बुवाहरूले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि अब मेरो छोराले मागेर लिएर आएको हुन्छ, ब्याङ्कमा पैसा राख्छ, उहाँहरू आफै के के गर्नुहुन्छ हामीलाई केही थाहा छैन, मेरो छोराको जहाँ त्यही पैसा उठेको छ, अब के हो के हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। हजुरहरूलाई थाहा छ मान्छेले जीवनभरि दुःख गरेर कति खाडी मुलुकमा 40-45 डिग्रीको घाममा बसेर कमाएको पैसाले त वर्षभरि आफ्नो एउटा घर निर्माण गर्न सकिरहेको हुँदैन भने हामीले त जे जस्तो भए पनि एउटा भीमबहादुर दाईलाई हामी म मात्रै होइन, मेरो टिमले नै एउटा खुसी दिने कोसिस गरेको हो। 80 वर्षको बुवा र आमाको मन दुखाउन, 80 वर्षको आमा र बुवालाई रुवाउन हामीले पक्कै पनि खोजेको होइन। अब कति कुराहरूमा आमाले अब म मर्ने बेला भयो, हामीलाई घर किन चाहिन्छ र भन्ने खालको कुराहरू पनि गरिदिँदाखेरि हामीलाई त्यो कुराले पनि नेगेटिभ असरहरू परिरहेको हुन्थ्यो। र कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो, किनभने आमा बुवाले नजानेर बोलेका कुराहरूमा तपाईँ हामी त एउटा सक्षम व्यक्तिले त्यस्ता कुराहरूलाई त अलिकति काटेर राखिदिनुपर्छ। त्यसले गर्दा गलत म्यासेज जान्छ, जसले गर्दा हामी जस्तो एउटा सामाजिक काम गर्ने मान्छेहरूलाई ऊर्जा भन्दा पनि हामीलाई पछाडि ढकालिरहेको हुन्छ। त्यस्तो कुराहरूले हामीलाई एउटा गर्ने हौसला मिलिरहेको हुँदैन भनेर हामी कति सञ्चारकर्मी साथीहरूसँग हामी झगडा पनि गर्नु पर्थ्यो। त्यो हाम्रो बाध्यता पनि थियो, किनभने हामीले राम्रो काम गर्दा गर्दै पनि नराम्रो कुरा आउँदा कसैलाई पनि त्यस्तो कुराहरूले राम्रो लाग्दैन र हामी गर्ने मान्छेलाई अगाडि बढ्नलाई हौसला पनि त्यस्ता कुराहरूले दिँदैन। त्यही भएर अब धेरै दुःखहरू हामीले भोग्यौँ। असार साउनको त्यो बाढी पहिरोमा नि हामी कति ठाउँमा हिँड्यौँ, कति उहरू गऱ्यौँ। यो चैत वैशाखको चरम घाममा पनि भीमदाईको घर आउने जाने कुराहरू धेरै थियो। अब हामी कहिलेकाहीँ आउने क्रममा हाम्रो सवारी दुर्घटनामा पनि पर्यो। अब कति मान्छेले भन्नुहुन्छ भीमबहादुरको पैसा उठाएर तपाईँहरूले खाने, गाडी चढ्ने यस्तो गर्नुभएको हो कि भन्ने खालको कुराहरू पनि थियो। हामीले चाहिँ भीमबहादुर दाईको पैसामा चाहिँ एक सुका पैसा पनि उठाएर तपाईँहरूले जुन गलामा लगाइरहनु भएको खाता समेत त्यो पनि हामीले आफ्नो पैसाले भीमबहादुर दाईको एक रुपियाँ पैसा कुनै पनि ठाउँमा दायाँ बायाँ नराखिकन हामीले जति उठेको छ त्यो टोटल रकम चाहिँ मैले यहाँ तपाईँहरूलाई सरसर्ती भन्छु। र भीमबहादुर दाईको घरको अभियान गर्दाखेरि चाहिँ के भएको थियो भने सुरुमा चाहिँ भीमबहादुर दाईको चाहिँ ज्योति विकास ब्याङ्कमा उहाँको खाता थियो। हामीले चाहिँ अब मेरो अब आफ्नो एकाउन्ट चलाउनु भन्दा पनि भीमबहादुर दाईको अलरेडी खाता भइरहेको कारणले गर्दा चाहिँ भीमबहादुर दाईको खाता नै युज गरेर हामी चाहिँ सहयोगहरू उठाउने भन्ने खालको हाम्रो कुरा थियो। त्यसपछि हामीले भीमबहादुर दाईको खाता नै प्रयोग गऱ्यौँ। भीमबहादुर दाईको खातामा केही सहयोगहरू पनि बाहिरबाट धेरैजनाले पठाइरहनु भएको हुन्छ। त्यसपछि गएर हाम्रो तात्तातो खबर भाग्य नेउपानेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँले यहीँ आएर पनि हाम्रो घरहरूलाईदेखि लिएर सबै कुराहरूलाई उहाँले बेला बेलामा आएर भिजिट गरेर हामीलाई झन् थप ऊर्जा उहाँले प्रदान गर्नुभएको छ। स्पेसली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति अहिले मैले भीमबहादुर दाईको खातामा र मेरो व्यक्तिगत खातामा आएको पैसाहरू चाहिँ सरस्वती हजुरहरूलाई सुनाउन चाहन्छु म।
तेन्जिङ लामा हुनुहुन्छ 34,845 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, पत्रकार विकास सुवेदी, उहाँले 22,000 सहयोग गर्नुभएको छ। नायक पल्साले हामीलाई 25,000 सहयोग गर्नुभएको छ। यसै गरी विकास सुवेदीले चाहिँ मेरी आमा भन्ने गीतको चाहिँ युट्युबमा कमाएको पैसा पनि हामीलाई नै उहाँले विकास सुवेदीले हामीलाई नै सहयोग गर्नुभएको थियो 10,000। त्यसपछि दिल विश्व हुनुहुन्छ 5,300 रुपियाँ। फेस जापानिज ल्याङ्ग्वेज सेन्टरबाट चाहिँ हामीलाई 3,066 रुपियाँ। जीवन सुवेदीबाट 2,500 रुपियाँ। त्यसै गरी धनु सुब्बा दाई हुनुहुन्थ्यो, उहाँ दाईले चाहिँ हामीलाई भीम दाईलाई नै पैसा पठाइदिनु भएको थियो त्यो टाइममा उहाँकै एकाउन्टमा। यो पैसा सबै भीम दाईको खाता र मेरो खातामा आएको पैसाहरूको टोटल एमाउन्टहरू हो, म भन्दै गइरहेको छु। धनु सुब्बा दाईले 31,000, त्यसपछि साइला कुलुङ्गे 22,688 रुपियाँ, दिपेन्द्र महर्जन हुनुहुन्छ 10,000 रुपियाँ, आशा गुरुङ हुनुहुन्छ 10,976 रुपियाँ, गोविन्द मान राजथला हुनुहुन्छ जो 10,000 गर्नुभएको छ, मिन थापा हुनुहुन्छ 10,005 रुपियाँ, अनिल ताम्राकार हुनुहुन्छ 20,000 रुपियाँ, जीवन घले हुनुहुन्छ 13,200 रुपियाँ, लोकेन्द्र जिमी हुनुहुन्छ 5,000 रुपियाँ, भक्त लुम्जेल हुनुहुन्छ 11,051 रुपियाँ, दीपक गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, जुन हेम थापा हुनुहुन्छ, जुन हेम थापाको कुरामा चाहिँ हजुरहरूलाई पनि अवगत नै छ। योभन्दा अगाडि हामीले सुरुवातको क्रममा चाहिँ म यो हर्दीमा आउँदाखेरि चाहिँ हेम थापा दाई जुन अमेरिका निवासी हुनुहुन्छ, दाईले चाहिँ भीमबहादुर दाईको घर चाहिँ म आफ्नै मेरो व्यक्तिगत लगानीमा बनाइदिन्छु, बहिनीले चाहिँ त्यहाँ नेतृत्व मात्रै गर्नु भन्नुभएको थियो जुन हेम थापा हुनुहुन्छ। तर गर्दै जाँदाखेरि सायद केही मिलेन। अब सहयोग गर्नको लागि मान्छेलाई धनभन्दा पनि पहिला त मन नैको आवश्यक हुन्छ होइन, तर उहाँले पछि गएर चाहिँ नसक्ने जस्तो हात उठाउनु भयो। त्यसपछि मैले नै सुरु गरेँ अब यो अभियान चाहिँ। उहाँ हेम थापाले चाहिँ 50,005 रुपियाँ गर्नुभएको छ। छुमु सुब्बा हुनुहुन्छ जो उहाँले 10,000 गर्नुभएको छ। राम श्रेष्ठले 3,005 रुपियाँ, विष्णु अर्यालले 2,000 रुपियाँ, सुजन थापा हुनुहुन्छ 2,000 रुपियाँ, सुषमा श्रेष्ठ हुनुहुन्छ 1,500 रुपियाँ, मोहन जोशी हुनुहुन्छ 1,100 हुनुहुन्छ 2,000 रुपियाँ, अनिता श्रेष्ठ हुनुहुन्छ 1,000 रुपियाँ, विनिता श्रेष्ठ हुनुहुन्छ 600 रुपियाँ, सुचिता कुमाल हुनुहुन्छ 1,100 रुपियाँ, निश्चल श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, विमला खत्री गोले हुनुहुन्छ 2,505 रुपियाँ, प्रवीण खड्का हुनुहुन्छ 500 रुपियाँ। यसै गरी विशाल श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, विष्णु भक्त देवकोटा हुनुहुन्छ 500 रुपियाँ, नारायण खड्का हुनुहुन्छ 505 रुपियाँ, रबिन श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, अनु श्रेष्ठ हुनुहुन्छ 10,000 रुपियाँ, गणेश बहादुर मुक्तान हुनुहुन्छ 3,000 रुपियाँ, प्रेम सुन्दर राई हुनुहुन्छ 5,500 रुपियाँ, राजेन्द्र भण्डारी हुनुहुन्छ 5,555 रुपियाँ, विष्णु निश्चल गजमेर हुनुहुन्छ 2,000 रुपियाँ, अमर
घर चाहिँ बेला हामीले हस्तान्तरण गरेका थियौँ। म विकास सुवेदीज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। यो आजको यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि र अन्य अतिथिज्यूहरू, र सबभन्दा पहिला त अब भीम दाईलाई एक वर्ष बुढो हुनुभएकोमा धेरै धेरै बधाई छ। अब खास त यो दुःखको दिन हो, किनभने बुढो भएको दिन कसरी खुसी मनाउने होइन, तर अब बुढो भएको दिनमा पनि खुसी बाँड्ने पनि चलन छ। त्यो कारणले गर्दा भीम दाईलाई चाहिँ बुढै भएको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ।
होइन, म बुढो भइरहेको।
अब चाहिँ यस्तो अहिलेसम्म यस्तो हुन्छ, अब आजबाट यति हुनुहुन्छ। र भीम दाईको घर बनाउने जुन अभियान छ, रञ्जिताजीले जुन अभियान चाल्नुभयो, खास गरी भन्दाखेरि चाहिँ म मेरो आफ्नो कामको हिसाबले चाहिँ सबभन्दा ज्यादा समय चाहिँ चलचित्र र म्युजिक भिडियोमा व्यस्त थिएँ र सञ्चारकर्म त आफ्नो ठाउँमा थियो, अब पढेको विषय पनि त्यही भएको कारणले गर्दा सञ्चारकर्मसँग टाढा त थिइनँ म, तर प्रत्यक्ष रूपमा।
हुन्डीको पठाउने मान्छेको मोबाइल नम्बर मात्रै छ तर नाम छैन। 9823838000बाट चाहिँ 7,151 रुपियाँ आएको छ। त्यसपछि तातो खबर भाग्य न्यौपाने मार्फत चाहिँ उहाँको अभियानबाट चाहिँ हामीलाई जोन घले हुनुहुन्छ 20,000 रुपियाँ, रबिन न्यौपाने उहाँको अब अर्को नाम चाहिँ डम्बर हुनुहुन्छ, उहाँले चाहिँ 5,000 रुपियाँ, रबिन राज थापा हुनुहुन्छ 33,320 रुपियाँ र भीमबहादुर विकको चाहिँ पर्सनली पैसा जुन हामीले पहिला 80,000 पैसा एकचोटि युज गरेका थियौँ र अरू पैसा गरेर भीमबहादुर विकको चाहिँ आफ्नो व्यक्तिगत पैसा चाहिँ यो घरमा चाहिँ 47,000 पैसा चाहिँ उहाँको पनि परेको छ। भीमबहादुर विकको जो उहाँको यो पैसा चाहिँ निजी पैसा हो 47,000। र अर्को कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु, जुन हामीले चाहिँ यो घर निर्माण गर्ने टाइममा चाहिँ ढुङ्गा गिटी बालुवाको लागि चाहिँ हामीले वडा अध्यक्षज्यूलाई भनेको थियो त्यो कुरा चाहिँ होइन। वडा अध्यक्षज्यूले चाहिँ यहीँकै अब एकजना कोही व्यक्तिलाई भन्नुभएको रहेछ र त्यो कुरामा चाहिँ अलिकति हामीले यहाँ हिसाब कन्फ्युज छौँ। त्यो कुरामा चाहिँ त्यो 30,000को कुरा छ। अब यदि वडाले त्यो 30,000 रुपियाँ चाहिँ हामी बियर गर्छौँ भन्यो भने चाहिँ भीमदाईको पैसा चाहिँ अझै थपिन्छ यो घर निर्माणमा। यदि उहाँले रिटर्न गर्नुभयो भने चाहिँ भीमदाईले त्यो 30,000 पैसा चाहिँ रिटर्न पाउनुहुन्छ। 30,000को कुरामा चाहिँ अलिकति हामीहरू क्लियर छैनौँ, त्यो कुरा हामी पछि गर्नेछौँ। टोटल पैसा चाहिँ हामीलाई 5,43,928 रुपियाँ पैसा भीमबहादुरको 47,000 पैसासहित 5,43,928 रुपियाँ पैसा चाहिँ टोटल पैसा चाहिँ उठेको पैसा अहिलेसम्मको रकम। र घर निर्माणको लागि चाहिँ हाम्रो टोटल पैसा चाहिँ 11,67,163 रुपियाँ चाहिँ हाम्रो टोटल पैसा चाहिँ हाम्रो यो घर निर्माणमा खर्च भएको पैसा छ। जसमध्येमा मेरो आफ्नो व्यक्तिगत तर्फ मैले मेरो आफ्नो जुन हजुरहरूले अगाडि फ्रेममा देखिरहनु भएको छ मेरो स्वर्गीय हजुरबुवा र हजुरमुवा हुनुहुन्छ। मैले चाहिँ योभन्दा अगाडि पनि दिदीभाइको घरको लागि पनि मेरो आफ्नो व्यक्तिगत मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 11 लाख रुपियाँ पैसा डोनेसन सहयोग गरेको थिएँ। त्यसै गरी मैले भिमबहादुर विकको घरको लागि पनि मेरो व्यक्तिगत तर्फ र मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 6,23,235 रुपियाँ पैसा चाहिँ मैले भिमबहादुर विकलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मेरो स्वर्गीय हजुरबुवा र हजुरआमाको नाममा चाहिँ मैले उहाँलाई सहयोग गरेको छु। यही नै हो सरस्वती। अब मैले अघि भनेको 30,000को कुरा मिलाएको छैन, त्यो कुरा हामी भीमदाई र हाम्रो वडा अध्यक्षज्यूसँग एकछिन बसेर हामी सल्लाह गर्नेछौँ। र यस सँगसँगै हामीलाई जुन वायरिङको लागि हामीलाई बत्तीको अलिकति त्यो टाइममा अलिकति उ थियो, सामानको आवश्यक थियो र बत्तीको हामीलाई वायरिङको लागि चाहिँ हाम्रो लोकप्रसाद दाई हुनुहुन्छ, लेखनाथ पौडेल दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि सबैजनाले ताली बजाएर धन्यवाद दिनुहोला। दाईलाई पनि धन्यवाद। जस छोटो समयमा चिन्जान भएर पनि दाईले मेरो यो अभियानमा चाहिँ मैले एकचोटि भन्ने बित्तिकै दाईले नाइ भन्नु भएन, मलाई सहयोग गर्नुभयो, दाईलाई धन्यवाद। यही नै हो सरस्वती, सबै कुराहरू अब थाहा पाइहाल्नु भयो। अब दुःख सुख त सबै साथीहरूले सेयर गरिसक्नु भएको छ है। अब हजुरहरूले पनि अब यहाँसम्म आएर तपाईँले पनि यति धेरै माया गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ, हजुरहरू पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ए हस् हुन्छ, अब यति भन्दै म चाहिँ आफ्नो भनाइ यहीँ बन्द गरेँ। ए हस् हुन्छ। यदि कोही कसैहरू तपाईँहरूलाई अझै पनि हामीलाई यहाँ धेरै कुराहरूको खाँचो छ, जस्तै अब हामीले यहाँ फाइन राख्नुपर्ने छ होइन, फाइनहरू जस्तै भीमदाईलाई अहिले जाडोमा चाहिँ एकदमै भीमदाईको खुट्टा कहिले पनि नतातिने, बेडमै आगो फुकेर ताप्ने भएको कारणले गर्दा कसैले हिटरहरू अब यस्तो कोही सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई भेट्न सकेर भेट्नुभयो हुन्छ होइन। पछि अहिले हामी फेरि तपाईँहरूको सहयोग पनि भन्नेछौँ। यहाँ साथी एकजना साथीले चाहिँ हामीलाई भर्खरै हामीलाई सहयोग गर्छु भनेर भन्नुभएको छ, एकछिन म उहाँलाई गर्न चाहन्छु।
बनाउने भनेका छौँ। त्यो गेस्ट रुमको रुम चाहिँ पुरै खाली छ, कार्पेट बाहेक केही पनि छैन। र अब आउने सहयोगले चाहिँ त्यो गेस्ट रुम चाहिँ बनाउने, नभए हामी आफैले चाहिँ अब युट्युबबाट आएको पैसाले चाहिँ सायद यो भिडियो अपलोड भएपछि फेरि अलिकति पैसा होला, त्यो पैसाबाट चाहिँ फेरि उहाँको यो गेस्ट रुम बनाउनलाई चाहिँ हामी पनि सहयोग गर्छौँ। र एकजना गायक हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ सपन श्रेष्ठज्यू, उहाँले चाहिँ भोलि उहाँको एउटा भिडियो रिलिज हुँदैछ र त्यो रिलिज भएको भिडियोबाट आउने सर्टेन पैसा चाहिँ उहाँले यहाँ जुन हामी गेस्ट रुम गेस्टहरूको लागि रुम बनाउँदैछौँ त्यो गेस्ट रुम बनाउनलाई चाहिँ उहाँले सहयोग गर्ने घोषणा गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ म सपन दाईलाई thanks भन्छु र आफ्नो कुराहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा, यहाँ अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यहाँ सम्पूर्ण महानुभावहरू, म गायक सपन श्रेष्ठको नमस्ते। जुन म अहिले चाहिँ जुन यो मैले माहौल देखेँ होइन, मलाई पनि एउटा सहयोग गर्नु मन लाग्यो। मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो गीत हिट होस् भन्नको लागि मात्रै मैले यो भनेको होइन होइन। यो जुन मैले अहिले गरिरहेको छु यसले स्वार्थको लागि पो अहिले सहयोग गर्नु लागिरहेछ भनेर तपाईँहरूले नसोच्नु होला। किनभने मैले पनि खास भन्नुपर्दाखेरि भीम विकको बारेमा हल्का फुल्का मात्रै थाहा थियो मलाई, त्यस्तो उहाँको बारेमा मलाई जानकारी केही पनि थिएन। तर त्यही पनि उहाँ आज यहाँ आएर चाहिँ केही कुरा जान्ने मौका पाएँ होइन। त्यसको लागि चाहिँ अब धेरै सहयोगहरू गर्नुभएको रहेछ हाम्रो रञ्जिता गुरुङजीहरूले होइन। त्यसको लागि पनि उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज पनि हाम्रो मेन चाहिँ के थियो भने आज मेरो एउटा गीत थियो लैबरी लै भन्ने गीत आज रिलिज गर्नुपर्ने थियो, तर रञ्जिताजीले चाहिँ आज यस्तो यस्तो छ प्लिज आइदिनु भनेर हामी यहाँ आयौँ होइन। मैले क्यान्सल गरेर भोलि मेरो एउटा गीत रिलिज हुँदैछ, त्यसको ऱ्यापर हाम्रो प्रिन्स राज उहाँ हुनुहुन्छ, उहाँ र म मिलेर चाहिँ गरेको छु होइन। गीतको बोल रहेको छ लैबरी लै। त्यसबाट चाहिँ अब होइन 20% चाहिँ मैले रोयल्टी त्यसमा यो फेरि यो भिडियो चाहिँ धेरै खर्चालु भएको छ होइन, लगभग 5-6 लाख नै खर्च भएको छ होइन।
अब त्यसले गर्दाखेरि पनि मैले चाहिँ 20% चाहिँ रोयल्टी चाहिँ मैले दिने बाचा गरेको छु आजबाट, होइन? तपाईँले स्वीकार गरिदिनु होला। र यसको बारेमा पनि मेरो प्यारो भाइ प्रिन्स राजले पनि केही बोलिदिनुहुन्छ।
धेरै धेरै धन्यवाद। दाइले भनिहाल्नुभयो, आज खासमा हाम्रो गीत रिलिज थियो। यहाँ चाहिँ आउनुको एउटा मेरो चाहिँ कस्तो एउटा भनौँ न एउटा चाहिँ अस्ति भर्खर तपाईँहरूलाई एउटा सर्लाहीको घटना थाहा छ, कुमार पौडेलको, मेरो आफ्नै काका। त्यो बेला चाहिँ मेरो काकाले न्याय पाउनुपर्छ भनेर जुन रन्जिताजीले, यता अनिता, त्यो पछि हाम्रो विकास सर, निशान दाई, यो ग्रुपले चाहिँ धेरै हेल्प गर्नुभएको थियो। त्यो हेल्पको कारण पनि आज हाम्रो गीत रिलिजलाई पनि हामी क्यान्सल गरेर यहाँ आएका छौँ। र मैले दाइ र मेरो एकछिन त्यहाँ कुरा भयो, किनभने हामीलाई थाहा थिएन यस्तो कुराहरू, केही थाहा थिएन, मिडिया आउँछ के आउँछ हामीलाई थाहै थिएन। हामीले त के सोच्यो घर दिने होला। अनि त्यो पछि अब यो बर्थडेको पनि भर्खर यहीँ आएर थाहा पायौँ। अनि मैले दाइलाई के भने, दाइ यत्रो सहयोग आइरहेको रहेछ, अब भोलि हाम्रो गीत रिलिज गरौँ, अनि त्यसपछिको गीतबाट आएको रोयल्टी चाहिँ हामी पनि दिउँ न त, गेस्ट हाउस खाली नै छ भनेको छ, केही पैसा आयो भने त त्यो गेस्ट हाउस बन्छ नि भनेर भनेपछि दाइले पनि ल हुन्छ दिदिउँ भनेपछि हामीले 20% चाहिँ भीम दाइलाई दिने हामीले घोषणा गर्छौँ। र हामी छिटै नै रन्जित दाजीलाई चाहिँ कल गरेर हाम्रो गीत रिलिज भएको जति सक्दो छिटै चाहिँ आयो त्यो उठेको पैसा चाहिँ हामी यहाँ ल्याएर दिन्छौँ। र यहाँ सबैजनाले चाहिँ भनौँ न यहाँ आइदिनु भयो र यहाँ सबैजनाले यो कुरा सेयर पनि गरिदिनु होला। र भोलि हाम्रो गीत पनि रिलिज छ होइन, त्यो गीतलाई पनि तपाईँहरूको साथ सहयोग रहिरहोस् भन्दै हामी बिदा चाहन्छौँ। धन्यवाद।
जन्मदिनको शुभकामना पनि उहाँले भन्नुभएको छ। उहाँ म यस्तो गीत गाउँछु भन्ने चलचित्रको सुटिङमा व्यस्त हुनुभएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। यद्यपि आज उहाँ आउने धेरै नै उहाँले प्रयास गर्नुभएको, उहाँको शुभकामना मैले भीम दाईलाई यहाँ सुनाएँ। र हामीलाई दिपिसा शर्मा कैँचीवाली, जसले फेरि उहाँले हामीलाई 5000 रुपियाँ पठाएको, हाम्रो अनिता शाह सञ्चारकर्मीमा उहाँले पठाउनु भएको रहेछ भर्खरै, उहाँले यहाँ भनिदिनु भन्नुभएको कारणले मैले उद्घोष गरेँ। र यो पछि वाडाको पनि एउटा छोटो यो घर निर्माणको के कार्यक्रम भएको हुनाले हाम्रो 3 नम्बर वार्ड हर्दी नगरपालिकाका सामाजिक सहजकर्ता इन्द्रज्योति पोखरेलज्यूलाई म अगाडि आउन आग्रह गर्छु। र हामी यो काठमाडौँ जाने साथीहरू भएको हुनाले एकदमै छोटकरीमा कार्यक्रम टुङ्गाइदिनु पनि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। म गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 को सामाजिक परिचालक इन्द्रज्योति पोखरेलको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 सम्पूर्णलाई थाहा होस् कि गैँडाकोट नगरपालिका
निमन्त्रणा गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमै यो घर शिलान्यास कार्यक्रमदेखि नै वडा कार्यालय
साथीहरूलाई पनि बोलाउन म आग्रह गर्छु। उहाँलाई मायाको चिनो कुमार मगरज्यूलाई, उहाँले हाम्रो यो घर बनाउनलाई उहाँले एकदमै सहयोग गर्नुभएको छ। ल भाइ तथा दिदीबहिनीहरूलाई सबैजना जो जो बसिरहनु भएको छ अगाडि आइदिन म आग्रह गर्दछु। ल दुईजना। र यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो सानी लामा भण्डारीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु म आग्रह गर्दछु। आजको प्रमुख अतिथिज्यूलाई सानी लामा भण्डारी, कृपया त्यो नामावली दिनुहोला। नामावली सक्यो? अगाडि आइदिन म आग्रह गर्छु। भीम दाईको बुवा आमा कहाँ हुनुहुन्छ? हो, ठिकै छ। मलाई त्यो नामावली दिनु न। आज हामी भीम विकको त्यसै गरी।